दिदीले समाइराख्नु भएको सानो दुधे बालक छ होइन, अनि यतातिर चाहिँ उहाँका दुईटा छोराहरू बसिराख्नु भएको छ, यतातिर उहाँ आफै बसिराख्नु भएको छ। यस्तो पीडा छ यहाँ बुझ्दाखेरि अझ हामीले देखेभन्दा पनि बढी पीडा देखेका छौँ।
समातेर बहिनीले समाउँछ, रुन्छ राति, आमा खोज्छ, के गर्ने यस्तै छ पीडा।
धेरै अप्ठ्यारो चाहिँ कति बेला भयो त?
त्यहाँनिर अब त्यो त्यहाँनिर पुऱ्याउनु बित्तिकै अप्ठ्यारो भयो, उठाल्न खोज्दाखेरि ठ्याक्कै फ्यान्टो भयो त्यो, अनि बेथालाई चेपिसकेको थियो। अनि लियौँ बाटोमा बिस्तारै बिस्तारै हिँड्दा हिँड्दा दिइसकेपछि 2:45 बाटैमा बच्चा जन्मियो।
त्यो बच्चालाई जन्म दिइसकेभन्दा पछाडि बच्चालाई हेर्न नपाउँदै उहाँले जुन मृत्यु भोग्नु परेको छ त्यो पीडा त छँदैछ।
छ भने कृपया म अति अशक्त अपाङ्ग हो, म देख्न सक्दैन, यो मेरा केटाकेटीका लागि पढाउनकै निम्ति भए पनि केही सहयोग गरिदिनु होला। हजुरको सानो 1 रुपियाँले पनि
घरै आउँदाखेरि चाहिँ हामीले धेरै पीडा देख्यौँ, हामी आफैलाई पनि मन सम्हाल्न नसक्ने स्थितिमा पुग्यौँ।
भएको हो र म त्यो दुःख बिर्सन नपाउँदै अहिले अब यस्तो वज्रपात असोज 17 गते वज्रपात भइसक्यो।
यो जानकारी
अब यो वज्रपातपछि आफू म अति अशक्त अपाङ्ग भएका कारणले यी साना लालाबालाहरू।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी अछाम जिल्लाको ढकारी गाउँपालिकाको वार्ड नम्बर 6 गलबालमा आएका छौँ। आज विशेष गरी असोज 17 गते रक्तस्रावका कारण मृत्यु भएकी सरिता देवी जैसीको घरमा आएका छौँ। उहाँको श्रीमान हुनुहुन्छ टङ्क जैसी हुनुहुन्छ, उहाँ देखिराख्नु भएको छ र साना बच्चाहरू पनि देखिराख्नु भएको छ। पीडादायक विषय के छ भन्नुहुन्छ भने उहाँको जुन उहाँले जन्म दिइसकेपछि जुन उहाँको मृत्यु भयो त्यो बच्चा चाहिँ उहाँ देखिराख्नु भएको छ, उहाँको दिदीले समाइराख्नु भएको छ। हामी सामान्यतया उहाँका श्रीमानसँग पनि अहिलेको कसरी चाहिँ सहयोगको जुटिराखेको छ, के छ यहाँको उपस्थिति, सामान्य उहाँको वास्तविक कुरा पनि तपाईँको माझमा ल्याउने प्रयास गरिरहेका छौँ। उक्त प्रयासको लागि हामी ढकारी गाउँपालिकाको वार्ड नम्बर 6 गलबालमा आएका छौँ। आज कमलबजार नगरपालिकाका नगर प्रमुख यज्ञप्रसाद ढकाल पनि उहाँलाई उहाँको त्यो दृश्य देखिसकेपछि र उहाँको त्यो अवस्था देखिसकेपछि आफै पुग्नुपर्छ, उहाँको घर आँगनमा पुग्नुपर्छ, उहाँको श्रीमानलाई सान्त्वना दिन र बच्चाहरूको थप भविष्यको विषयमा हामीले गर्नुपर्ने अथवा मैले गर्नुपर्ने प्रयास के हो त्यो विषयमा पनि म उहाँको घरमा पुग्नेछु भनेर आज कमलबजार नगरपालिकाका नगर प्रमुख यज्ञप्रसाद ढकाल पनि आउनुभएको छ। त्यसै गरी बसन्ती विष्ट पनि आउनुभएको छ। आज देश तथा विदेशमा सामाजिक सञ्जालमा अहिले धेरैले सपोर्ट गरिराख्नु भएको छ, हामीले पनि देखेका थियौँ, तर हामीले अगाडि नै आउनुपर्ने थियो, हामी आउन सकेनौँ। त्यो विषयमा कमलबजार मिडिया प्रणाली क्षमा प्राप्ति छ भन्न चाहन्छु। हामी उहाँको श्रीमानसँग कुराकानी गर्नेछौँ, के कसरी सहयोग उठिरहेको छ र उहाँको लागि थप जिम्मेवारी त धेरै जिम्मेवारी छ, धेरै चुनौती छन्। उहाँलाई एउटा श्रीमती गुमाइसक्दाखेरि आफू पनि दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न उहाँले, त्यो त तपाईँले थाहा पाइसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँका श्रीमानसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई धेरै चुनौती छन्, मैले अघि भने जस्तै उहाँ आफै पनि अपाङ्ग हो, उहाँ आफैले पनि आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ र उहाँलाई थप जिम्मेवारी छन्, धेरै जिम्मेवारी छन्। के कसरी धेरै कुराहरू त सामाजिक सञ्जालमा छ्यापथप्ती धेरै व्यक्तित्वले जानकारी पाइसक्नु भएको छ। उक्त रक्तस्रावका कारण उहाँले चाहिँ मृत्यु अवतरण गर्नु पर्यो, मृत्यु भयो उहाँको। उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत।
धन्यवाद छ सर।
तपाईँको नाम?
मेरो नाम टङ्कप्रसाद जोशी हो।
हजुर, उहाँको श्रीमान। जुन त्यो दिन हामी धेरै कुराहरू त कोट्याउँदैनौँ, जुन त्यो दिन चाहिँ सामान्यतया धेरै मिडिया सञ्चार माध्यमले धेरैले त उक्त रक्तस्रावका कारण उहाँको मृत्यु भयो भन्ने त त्यो छ्यापथप्ती त्यो धेरैले जानकारी भइसक्नु भएको छ। खास सामान्यतया के भएको थियो, कसरी भएको थियो त्यो विषयमा छोटो, हामी धेरै कोट्याउँदैनौँ, छोटो विषयमा भनिदिनुहोस् न।
त्यो सर राति लगभग 12:30 बजे यस्तै बिराम लागेको हो। 2:45 बच्चा भइसकेको थियो। 2:45 बिच स्वास्थ्य चौकी लिँदै गर्दा बिच बाटोमा भएको बच्चा 15 मिनट यो स्ट्रेचरमा राखेर स्वास्थ्य चौकी पुर्याउँदै गर्दा त्यो स्वास्थ्य चौकी नेरै ब्लड ओभर भएको भन्ने खबर पाएको छु। साथीहरूले त्यही भनिरहेका थिए। त्यसपछि उहाँ डक्टरले पनि यो मगलसेन लैजानुपर्छ भन्ने कुरो भएर त्यसपछि लगत्तै जीप ढकारीबाट जीप मगाएर मगलसेन लिँदै गर्दाखेरि ठाँटीखानको जङ्गलमै मृत्यु भएको भन्ने पनि खबर छ। म त देख्दैन सर, होइन, नदेख्ने भएर त्यही सुनेकै आधारले मात्रै हो मेरो भन्ने।
त्यो दिन तपाईँ घरमा हुनुहुन्थ्यो, उहाँले अब उहाँको साथमा गएका जो आफन्तले भनेपछि तपाईँले त्यो कुरा थाहा पाउनुभयो।
हजुर,
उहाँलाई कतिखेर व्यथा लागेको थियो? 3 बजे अस्पताल लैजाँदै गर्दाखेरि ढुङ्गा चल्ला स्वास्थ्यमा लैजाँदै गर्दा बिच बाटोमा मृत्यु भएको छ भन्ने खबर छ, के हो त्यो वास्तविकता?
त्यो यथार्थ होइन सर। त्यो 12:30 बजे बिराम लागेर 2:45 बच्चा भइसकेको, 12:30 बजे जब बिराम लाग्यो तब मैले हिँडालिसक्यो, रातिको कुरा मैले हिँडालिसकेको थिएँ।
त्यो रातिको कुरा हो? हजुर,
12:30 बजे हिँडालेर मैले यस्तै 2:45 बिच बाटोमै बच्चा भएको छ।
भनेपछि स्वास्थ्य संस्था नपुर्याउँदै बिच बाटोमा बच्चा भयो, अनि पछि यहाँबाट मगलसेन लैजाँदै गर्दा बिच बाटोमा उहाँको मृत्यु भएन?
हो, बिच बाटोमा ठाँटीकाँधको जङ्गलमै मृत्यु भएको भन्ने कुरो थाहा भयो। साथीहरूले भने, भाउजू पनि सँगै जानुभएको थियो र भाइ पनि थियो।
उहाँको भनाइअनुसार ठाँटीखानको जङ्गलमै हो मृत्यु भएको भन्ने।
दर्शक महानुभावहरू, त्यो घटना चाहिँ नहोर्नु पर्ने थियो, भयो। तर त्यो भइसकेभन्दा पछाडि मैले अघि भनेको जस्तै उहाँलाई धेरै खालका चुनौती छन्, धेरै खालको जिम्मेवारी छँदैछ। आफै पनि एउटा अपाङ्ग हुनुहुन्छ, आँखा देख्नुहुन्न, तर के गर्ने, उहाँलाई धेरै चाहिँ समस्या भयो, धेरै चाहिँ थप धेरै जिम्मेवारी भयो। एकदम आफै पनि आफैले सम्हाल्न सक्ने स्थितिमा नहुँदाखेरि पनि चुनौतीसँग सामना गर्नुपर्ने स्थिति छ। अहिले पछिल्लो अवस्थामा धेरै खालका सामाजिक सञ्जालमा धेरै सहयोगी मनहरूले सहयोग गरिराख्नु भएको छ, देश तथा विदेशबाट तपाईँलाई सहयोग आइराखेको छ। के भन्नुहुन्छ यो विषयमा? अझै पनि तपाईँले एउटा सानो दुधे बालकलाई हुर्काउनु छ, त्यहीमाथि तपाईँलाई धेरै जिम्मेवारी छन्। तपाईँ 3वटा बच्चा ती छन् र एउटा सानो बच्चा, 4वटा बच्चा हुर्काउनु छ होइन? कसरी के भन्नुहुन्छ स्वदेश तथा विदेशमा हेरिराख्नुभएका भगवान रूपी दर्शकलाई के भन्नुहुन्छ तपाईँले?
म के भन्न चाहन्छु भने आजभन्दा 3 वर्ष अगाडि फागुन 22 गते मेरो बुवाको ज्यान गएको हो र म त्यो दुःख बिर्सन नपाउँदै अहिले अब यस्तो वज्रपात असोज 17 गते वज्रपात भइसक्यो। अब यो वज्रपातपछि आफू म अति अशक्त अपाङ्ग भएका कारणले यी साना लालाबालाहरू, 8 वर्षको कान्छो छोरा, माइलो 10 वर्ष र जेठी छोरी 12 वर्षकी पुगेकी छैन, लगभग पुग्ने खालकी छ। देश विदेशमा जति जतिले यो भिडियो हेर्नुहुन्छ, जति जतिले थाहा पाइसक्नु भएको छ र पाउनुहुन्छ, यो पत्रकार साथीहरूले सोधेको यथार्थ हो, झुटो होइन। यो सहयोग गर्नुहुन्छ भने कृपया, म अति अशक्त अपाङ्ग हो, म देख्न सक्दैन, यो मेरा केटाकेटीका लागि पढाउनकै निम्ति भए पनि केही सहयोग गरिदिनु होला। हजुरको सानो 1 रुपियाँले पनि मलाई ठुलो सहयोग हुनेछ। म यति भन्न चाहन्छु।
उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। तपाईँले देखिराख्नु भएको छ सिनेमा, उहाँ चाहिँ मृतकको फोटो पनि राखिएको छ यहाँ। त्यसको यतातिर सानो बच्चा छ, उहाँले समय राख्नुभएको छ, दिदीले समय राख्नु भएको छ, सानो दुधे बालक छ होइन। अनि यतातिर चाहिँ उहाँका दुईटा छोराहरू बसिराख्नु भएको छ, यतातिर उहाँ आफै बसिराख्नु भएको छ। यस्तो पीडा छ, हामी वास्तविक रूपमा यहाँ बुझ्दाखेरि अझ हामीले देखेभन्दा पनि बढी पीडा देखेका छौँ। धेरै जो सामाजिक सञ्जालमा फोटोहरू जो दृश्य देखेका छौँ त्योभन्दा वास्तविक धेरै अझ चाहिँ यता आउँदाखेरि उहाँको घरै आउँदाखेरि चाहिँ हामीले धेरै पीडा देख्यौँ। हामी आफैलाई पनि मन सम्हाल्न नसक्ने स्थितिमा पुग्यौँ। यो जानकारी गरायौँ। तपाईँहरू जो जताबाट हेर्दै हुनुहुन्छ, तपाईँको सानो सहयोगले उहाँको जीवनमा ठुलो राहत हुनेछ, उहाँको बाल बच्चाहरूको भविष्य निर्माण गर्ने अब तपाईँहरूको हातमा छ। मैले यसै भिडियो मार्फत यहाँहरूलाई निवेदन गरेँ। धेरै व्यक्तित्वहरूले सहयोग गरिराख्नु भएको छ, स्वदेश तथा विदेशबाट अभियानहरू पनि सञ्चालन भइराखेका छन्, हामीले देखेका छौँ। अझै पनि तपाईँको सानो सहयोगले उहाँको जीवनलाई सहज र उहाँको चुनौतीलाई अलिकति सहज हुन्छ भने त्यो तपाईँको हातमा छ निर्णय भन्दै उहाँ आफन्त उहाँले समय राख्नु, उहाँको जेठानी होइन तपाईँ, उहाँको जेठानी हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। सानो बच्चा चाहिँ खै खोलिरहेको न, यो सानो बच्चा, यो दुधे बालक, यहाँ यो बच्चालाई जन्म दिइसकेभन्दा पछाडि बच्चालाई हेर्न नपाउँदै उहाँले जुन मृत्यु भोग्नु परेको छ त्यो पीडा त छँदैछ। तपाईँ सँगै साथमा जानुभएको थियो होइन? तपाईँको नाम?
मेरो नाम निर्मला देवकोटा जैसी,
हजुर, उहाँको जेठानी।
जेठानी।
तपाईँ सँगै जानुभएको थियो तपाईँ?
म सँगै त्यसलाई लिएर गएको, म सँगै लिएर गएको। लिँदाखेरि बाटोमा व्यथा लाग्यो, स्ट्रेचरमा पनि त्यसले बस्न सकेन, अलि धेरै व्यथा भइसकेको थियो। अनि धेरै स्ट्रेचरमा पनि बस्न नसक्ने अवस्था भइसक्यो, व्यथालाई चेपिसकेको थियो। अनि लियौँ बाटोमा बिस्तारै बिस्तारै हिँड्दा हिँड्दा दिइसकेपछि 2:45 बाटैमा बच्चा जन्मियो। बच्चा आरामसँग जन्मेको, पहिला बच्चा त त्यसो केही गाह्रो भएको नै।
हजुर
अनि बच्चा जन्मिसकेपछि अब यता लिने होइन, हामीले अब यता अस्पतालमा लिनुपर्छ भनेर स्वास्थ्य चौकी लियौँ।
हजुर,
स्वास्थ्य चौकी लिँदाखेरि पनि सामान्य छ अवस्था, केही छैन त्यस्तो। अनि त्यहाँ
भनेपछि ढुङ्गेचल्ला स्वास्थ्य चौकीमा लिँदाखेरि पनि उहाँको त्यति ठुलो अवस्था थिएन, त्यति अप्ठ्यारो स्थिति थिएन।
नै थिएन।
अप्ठ्यारो चाहिँ कति बेला भयो त?
त्यहाँनिर अब त्यो त्यहाँनिर पुऱ्याउनु बित्तिकै अप्ठ्यारो भयो, उठाल्न खोज्दाखेरि ठ्याक्कै फ्यान्टो भयो त्यो।
हजुर
अनि फ्यान्टो भइसकेपछि अलि धेरै ब्लड भयो, अनि आफ्नै ब्लड देखेर फ्यान्टो भयो।
हजुर हजुर,
अनि फ्यान्टो भइसकेपछि अब साल निकाल्न सुरु भयो, साल निस्केन, अट्कियो। अनि अनुमी दिदीले भन्नुभयो कि अब छिटो लैजानुपर्छ, लगभग त्यही आधा घन्टा बिचमै भनिहाल्नुभयो उनले,
थप उपचारको लागि जिल्ला अस्पताल लैजानुपर्छ भनेर सिस्टमले भन्नुभयो।
भनिहाल्नुभयो। अनि भनिसकेपछि हामीले गाडीको सुरु गरिहाल्यौँ। रातिको समय यताउता फोन गर्ने पनि त्यो यता लिने समय मगलसेन लिएको गाडीको कन्ट्याक्ट गर्दा 6 बजिसक्यो होइन, बिहान 6 बजिसक्यो, ढुङ्गेचालै बजिसक्यो 6, ठ्याक्कै ढुङ्गेचालाबाट 6 बजी हिँडिहालेको हामीले, 6 बजी हिँडिहाल्दा हिँड्दा मृत्यु यो माथि जङ्गलमा।
त्यो कतिखेरको समयमा थियो त्यस्तो? हजुर हजुर, बिहानको 6 बजे उहाँले। हजुर, अनि उहाँको मृत्यु चाहिँ कुन ठाउँमा भयो त?
अब हामी त अलि सिल्तो भयो कि क्या, अलि यताउता भडान छोडेको छ सोच्यो, महसुस भयो हामीले, अलि शान्त भयो, अब पुर्याउँछौँ हामी अस्पताल भन्ने भएछ।
कम भयो कि क्या पीडा महसुस गर्नुभयो? हजुर
अनि त्यतिखेर त्यसले यस्तो छटपटायो क्या, अलि छटपटाएको त्यही जङ्गलमै हो, त्यहाँनिर त्यसले परालमा छाडिसक्यो रहेछ।
हजुर, भनेपछि कमल बजारभन्दा अगाडि ठाँटीखान।
उता यो ठाँटीखानको अलि माथि जङ्गलमा।
जङ्गलतिर
जङ्गलतिर बोलायो, मलाई उठाओ दिदी, मलाई उठाउनु भन्यो। अब हामी पुगिसक्यौँ, थोरै बाँकी छ अब भन्यो हामीले। थोरै छ अब अलि छिटो पुगेपछि केही हुन्छ कि भन्ने, हामी झन् छिटो छिटो जाने सन्चो होला भन्ने महसुस भयो, छिटो जाऊँ भन्यो।
सन्चो होला भन्ने महसुस।
छिटो जान जाँदै त्यसले अब त्यहाँनिर त्यो उठाओ भन्यो, हामीले अब एकैछिन सन्चो हुन्छ, अब पुगिसक्यो, थोरै छ बाँकी भन्ने कुरा गऱ्यौँ। अनि त्यसले भडायो क्या त्यो आफै नै एक्कासी। अनि त्यतिखेरै त्यसले छाडिसकेर चाहिँ हस्पिटलमा के अरे पुग्दाखेरि केही छैन भनिदियो सरले। अब
अनि अहिले जुन तपाईँको काखमा यो दुधे बालक छ नि, यसलाई चाहिँ कसरी हेरिराख्नु, यसलाई चाहिँ यो कसरी हेरिराख्नु भएको छ, यसलाई चाहिँ कसरी यसको व्यवस्थापन हुन्छ नि, दुध खिलाउने कुराहरू लेखे अरू अन्य चुनौती त छन् नि, कसरी सामना गरिराख्नु भएको छ?
यसलाई अब यही पाउडरको दुध खिलाएर अब यसो गरेर यताउता सबैले अलिअलि समातेर बहिनीले समाउँछ, रुन्छ राति, आमा खोज्छ, के गर्ने यस्तै छ पीडा।
अनि रोएको चाहिँ अब रुने नै भयो, सानो बच्चा होइन, त्यो अबोध बच्चा।
रुने भयो अब सानो बच्चा एक घन्टाको एक घन्टामा अब दुध पिलाउनु पर्ने ठाउँमा दुधै पाएको छैन, रुने हो अब, धेरै पीडा छ, के गर्ने।
हजुर। दर्शक महानुभावहरू, तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ। ढकारी गाउँपालिकाको वार्ड नम्बर 6 गलबालमा पुगेका छौँ हामी। उहाँको घर यही घर हो, यही घरमा बस्नुहुन्थ्यो र उहाँका सबै उहाँ चाहिँ उहाँको सासुआमा हुनुहुन्छ, यता श्रीमान भइहाल्नुभयो, यतातिर बच्चाहरू साना बच्चाहरू छन्, उहाँका दुईवटा छोरा र एउटा छोरी र अर्को चाहिँ यतातिर सानो बच्चा भइहाल्यो। जीवन सोचेको भन्दा पनि नसोचेको धेरै हुँदो रहेछ। जिन्दगीमा जीवनमा सोचेको भन्दा नसोचेको धेरै भएको छ। आज हो त्यो भनाइ चाहिँ यो सरिता देवी जैसीको जीवनमा भएको छ। जब उहाँलाई जुन व्यथा सुरु भएको थियो, त्यो व्यथा सुरु हुँदै गर्दाखेरि एउटा उहाँले त्यसभन्दा अगाडि 3वटा बच्चालाई जन्माइसक्नु भएको थियो र चौथो सन्तानको रूपमा छोरा पाउनुभएको थियो र उहाँलाई छोरा पाएको छु भनेर जानकारी समेत नहुँदाखेरि आफ्नो उहाँलाई चाहिँ मृत्यु, जुन उहाँको मृत्यु भयो, एकदमै दुःखद घटना हो। सम्भवतः मलाई लाग्छ यस्तो घटनाले सबैको पीडा, सबैलाई पीडा परेको महसुस भएको छ, सबैको आँखा रसाएको छ। अहिले सामाजिक सञ्जालमा धेरै ठाउँमा अभियान सञ्चालन भइराखेका छन्। उहाँको भविष्य निर्माण गर्ने कुराहरू र उहाँले थप हौसला दिने कुराहरूमा आदरणीय दर्शक महानुभावहरू, भगवान रूपी दर्शकको हातमा छ। मैले पनि यसै भिडियो मार्फत तपाईँलाई निवेदन गर्न चाहन्छु, हजुरहरूको एउटा सानो सहयोगले उहाँको जीवन, यो बच्चालाई न्याय हुनेछ, यो दुधे बालकलाई न्याय हुनेछ, यो न्याय तपाईँले पक्कै पनि गर्नुहुनेछ। म विश्वासको साथमा छु, म विश्वास छु, हामीलाई विश्वास लागेको छ। अझै पनि यी बच्चाहरूले अझ अगाडि बढ्ने, अब उहाँलाई पनि यी बच्चाहरूलाई पढाउने लेखाउने र यी बच्चा जो दुःखद घटना नहुनु पर्ने थियो घटना भइहाल्यो। कोही पनि समय र परिस्थितिसँग कोही पनि सामना गर्न सक्दैन। यो जानकारी गराएँ। धेरै अभियानहरू सञ्चालन भइराखेका छन्, धेरै देश तथा विदेशबाट सहयोग उठिरहेको छ। अझै पनि यसै भिडियो मार्फत म निवेदन गर्न चाहन्छु, आज कमलजा नगरपालिकाका नगर प्रमुख यज्ञप्रसाद ढकाल उहाँ आफै पनि त्यो ठाउँमा हुनुहुन्छ। उहाँ आफैले उहाँको घरमा म पुग्छु, के हो त वास्तविकता अझ थप बुझिन्छ। सामाजिक सञ्जालमा आएको कुराभन्दा पनि अझ धेरै कुराहरू चाहिँ त्यो ठाउँमा पुगेपछि देखिन्छ भनेर भनिसक्नु भएको छ। र उहाँ जुन टङ्क जैसी हुनुहुन्छ उहाँको श्रीमान, उहाँलाई पनि नगर प्रमुख ढकालले चाहिँ उहाँलाई पनि सान्त्वना दिनुभएको छ। तपाईँको आँखाको उपचार के कसरी कहाँ सम्भव हुन्छ, कसरी सम्भव हुन्छ, म गर्नेछु, पहल गर्नेछु भनेर उहाँले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। उहाँले गर्नु पनि हुनेछ, हामीलाई विश्वास छ। उहाँले चाहिँ सहयोग चाहिँ लिएर उहाँको हातमा, श्रीमानको हातमा हस्तान्तरण गर्नुभयो र त्यो सहयोग गर्ने भन्दा पनि उहाँ चाहिँ विशेष गरी बच्चाहरूको भविष्य पढाउने लेखाउने कुराहरूमा पनि म सहजीकरण गर्नेछु भनेर भन्नुभएको छ। त्यसै गरी समाज राजनीतिज्ञ पनि हुनुहुन्छ, समाजसेवी बसन्ती विष्ट पनि आउनुभएको छ। धेरै व्यक्तित्वहरू आइराखेका छन्, अझै पनि आउने क्रममा हुनुहुन्छ। हामी सबैको हातमा छ उहाँहरूको भविष्य निर्माण गर्ने कुराहरू, उहाँको त्यो पीडा जुन पीडामा हुनुहुन्छ उहाँहरूको श्रीमानलाई, आफन्तलाई सान्त्वना दिने हामी सबैले सान्त्वना दिइराखेका छौँ भन्दै आजको विशेष गरी यो दुःखद भिडियो लिएर तपाईँको माझमा उपस्थित भए। यो रिपोर्टिङबाट क्यामेराम्यानमा चाहिँ हिक्मत नेपाली हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, सहयोग गर्नुभएको छ, जुन खिचेर यो दृश्य तपाईँहरूको माझमा पुर्याएर सहयोग गर्नुभएको छ। रिपोर्टिङबाट मिलन नेपाली पनि बिदा हुन्छु, नमस्कार।